Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी बिजनबारी जाँदैछौँ होइन, त्यही भ्लगहरू देखाउँछु तपाईँलाई। अन्त यो भ्लगमा पनि धेरै माया दिनुहुन्छ भन्ने धेरै आशा गरेको छु होइन। स्पेसली के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँलाई हिजोको भ्लगमा पनि मैले भनिसकेको छु है, thank you so much सबैजनालाई होइन, मलाई धेरै माया दिनुभएको छ, सपोर्ट दिनुभएको छ है। अन्त हेर्दै गर्नुहोस्। रोदु हाई गर, सबैले हाई भन भ्लगमा। दादा हाई भन्नु न।
हाई बडी। आउन यता। दामी पाउँछ।
हिजो सल्लाह गरौँ, आलु पुरी, आलु म पुरी बनाउँछु, आलु बनाऊ भनेर।
130 दशमलवमा कस्तो दामी पाउँछ हो। अब त्यति बेला ज्यादा हुन्छ, पहिला अर्डर सिल्भरे थाल हो, सिल्भरकै मग दामी छ।
यिनीहरूले अन्त मलाई त भनेन।
एक बोतल बियर टङ्गै सिल्भरे मगमा। तल्लोबाट गएको यो चाहिँ आठै हो। एउटा फोटो तर म मत भाइ।
हजुर। किन?
हिजो आरबको
अँ, कस्तो दामी भएछ। एकबार हेर्नु त, रोदुमा ट्यालेन्ट त ट्यालेन्टै छ है भन्यो भने छक्कै परेँ नि म त। दामी भएछ।
घुम्नु दिन्छ?
त्यही त अब भन्नु पर्यो, दिँदैन होला, भन्यो भने दिन्छ होला। भन्यो भने दिन्छ। हामी त पुरानो घुम्थ्यौँ।
ल,
होइन भाउजू, हो कि होइन भन त। ऊ मात्रै भइरहेछ कुर्ता लाउने। बहिनी, के भन भ्लगमा?
नानाको भ्लगलाई अलिकति सपोर्ट गरिदिनुहोस्, लाइक, सब्सक्राइब, कमेन्ट गरे नगरे पनि अब।
Thank you. कहाँ गएको हामी? नाना, भन्नु न हौ।
हामी चाहिँ आज बिजनबारी।
यस्तो हो नि त साथीहरू हो, लजाउँदैन आजकल त। भन्नु त।
हजुर मामा, भन्नु त। हजुर, भन्नुहोस् न। हेलो।
चियापत्तीको बोट कस्तो राम्रो देख्छ, टी गार्डन। यही टी गार्डनहरू चाहिँ मान्छेहरू अब टुरिस्टहरू कहाँ कहाँबाट आउँछ होइन। हामी चाहिँ यही टी गार्डनमा जन्मेर होला है, एकदमै भाग्यमानी है। है उत्तम दादा, हामी भाग्यमानी होइन?
भाग्यमानी सायद।
सायद।
अन्त यो टी गार्डनको लागि कति चाहिँ टुरिस्टहरू आउँछ हेर्नु। भाग्यमानी हो नि हामी त। हामीलाई त हर कुराकै सुबिस्ता छ नि त। बजार पनि हामीलाई छेउ नै पर्छ होइन, सिक्किम पनि हाम्रो छेउ नै हो, सिक्किम पनि हाम्रो छिमेकी हो होइन। एकदमै हामी चाहिँ भाग्यमानी नै हो यतिको चाहिँ। हामी चाहिँ 4 नम्बर आइपुग्यौँ अहिले चाहिँ। हामी चाहिँ अब यताबाट जानुपर्छ जामुने। अब चाहिँ हामी जामुनेतर्फ लागेको, तपाईँहरूलाई चाहिँ भ्यूहरू देखाउँदै जान्छु।
जन्मेको 20 वर्ष भयो, तर योपालि यहीपालि हो, योपालि ओह्रालो।
आएको थिएनस्?
काम
वाउ, कस्तो राम्रो देखेको है रोड है। रोहिणीको बाटो जस्तो लाग्यो नि। अँ, दामी देख्यो है।
बाटोबाट
हजुर।
बाटो
ए, पासाङ सर्दैछ।
जहाँ गयो त्यहीँ छ गाडी। झरेर टिप्यो, गाडीमा चढ्यो आयो।
जामेलो छ, झऱ्यो टिप्यो, तौलिने पनि गाडीको छेउमै हो, त्यो तौलियो गाडीमा चढ्यो।
तिमीहरूको त यता पुरा चिनाजाना होला है त्यसो भए त है।
छ है, अघि माथि पानी पर्दा चाहिँ बिजोग हुन्छ क्या हौ, यस्तो उयोहरू छैन नि त, हाम्रो जस्तो गोदामहरू क्या हो।
के के होला हौ
यसरी बस्यो पेरिपेटमा हो, पानी पऱ्यो छाता उड्यो भत्कायो, बिजोग
त्यही त, दुःख गर्नु साह्रो ए उयो छ नि हौ। त्यही त है।
माया लाग्दो नि तिमीलाई पानी पर्दा त।
हामी पऱ्यो बेकारी।
यसरी एक घन्टा एक घन्टा ओढ्यो हो, पक्रियो अन्त खायो।
कम्पनी त्यस्तो बनाइदिन्छ।
गोदामहरू।
रोदु खाँदैन मासु? होइन नि त, सब्जी खाऊँ न अन्त, होइन कि मासु खानु?
भइहाल्छ नि त्यो। तपाईँले उयो मात्रै हुनु न।
हौ।
कहाँ लाँदा दैलो राम्रै लाग्दिएको भएर डोरीले बाँधेर।
आज चाहिँ हामी रोटी खाँदैछौँ यहाँ आइपुगेर जामुनेको ब्रिजको छेउमा रेस्टुरेन्टमा आएर।
गाडीमा रोटी चाहिँ चढिरहने बलमा बहिनीको नाम लिनु भएन, अन्त कसले भन्नु? बलमाले आम्मा कसरी
हामी चाहिँ जामुने छेउमा चाहिँ गाडी रोकेर चाहिँ हामी रोटीहरू खाँदैछौँ होइन। वासरुमहरू गएर आएको। अब चाहिँ हामी बिजनबारीतर्फ लागेको।
कहाँबाट दाग लाग्यो?
अम्बो, नङ कस्तो दामी देखेन।
उही भएर अहिले हेरिहाल्नुहोस् गाइस, मेरो नङ चाहिँ कस्तो भएको छ।
यत्तिको हुनु पर्यो नि हो।
एक्सपिरियन्स भइसक्यो। सधैँ साथीहरूले खिसी गरिरहन्थ्यो हो, अहिले पालेकोले।
म कता गर्नु?
यता काकी?
है, तैँले त मलाई मात्रै देखिस्, अरूलाई गर्न।
अब चाहिँ हामी हिँडेको यहाँ जामुने ब्रिजबाट। त्यहाँ चाहिँ हामीले एकछिन खाजाहरू खायौँ होइन, वासरुमहरू गएर चाहिँ अब चाहिँ हामी चाहिँ, ए, सरी, के भन्छ, बिजनबारीतर्फ लागेको। आउने कोल्ड ड्रिङ्क्स। बाराली हो। भाउजू, टाइट बन्द गर्नु त्यो नेल पलिसको, जाम हुन्छ।
लागेको छैन, एउटा खुट्टा मात्रै लाग्यो।
हजुर।
म बिजनबारी जाँदैछु। यहाँ
हजुर। सिङ्ला बजार? ए हजुर। हजुर। हामी चाहिँ फाइनली आइपुग्यौँ बिजनबारी।
गाडी निक्लिँदा चाहिँ
बेसी गरम हुन्छ होइन। औ रोदु, तिमीहरू अस्ति कता गएको, कता साइड गएको?
यता।
यता?
मलाई मेरो गरम भयो पुरा, क्लिपै ल्याउनु बिर्सेछु।
ओहो।
बिजनबारी डिग्री कलेज।
यहाँ चाहिँ बिजनबारी देखेन नि, बिजनबारी डिग्री कलेज रहेछ हो।
Degree college. मात्रै।
उयो लाउँछ नि ओभर साइज है, टी सर्टहरू सित्ता लाउँछ नि। यहाँ चाहिँ बिजनबारी डिग्री कलेज रहेछ हो। अब चाहिँ हामी लागेको उकालो जाउँ।
हतारमा जे जे पायो त्यतै लगाएर हिँडेको अब हुन्छ।
ज्याकेट खोल्नु नि।
खै उयो बोक्यो, पानी बोकिरहेको छु।
घाममा त सुकि त हाल्छ नि।
हुन्छ हौ, गरम भयो गरम भएन खोलिदिन्छु।
यसलाई देख्नु गरम भयो।
पुरा गरम रहेछ, बाफ चलिरहेको छ हो। तर हाम्रो सिङ्ला पनि त्यस्तै त छ हो। सक्छौँ हामी चाहिँ। अन्त अब हामी चाहिँ यहाँ माथि जाँदैछौँ। यस्तो भिड छ, भिडको तात छ, भिडको तात छ, यस्तो डरलाग्दो।
अहिले मिडिया आएर आइडिया छैन।
कहाँ रहेछ हौ दादाहरू? ओ पुरा गरम छ अहिले चाहिँ। चलेको रहेछ खोलाहरू। घाम चाहिँ पुरा लागिरहेको छ। यहाँ छ हाम्रो ग्याङ। ऊ बहिनी चाहिँ एकदम उता लाचुङबाट आएको कि, लाचुङबाट आएको हो। लाचुङबाट चाहिँ हाम्रो गाउँमा चाहिँ अब गेस्ट भएर आएको थियो नि त, किन त उसलाई चाहिँ हामीले बिजनबारी लिएर आएको घुमाउनु। ऊ यहीँ छ, ऊ यहीँ छ हौ, के को हराउँछ हौ? ऊ यहाँ बिच उयसमा आउँदैछ हौ, ब्यागमै आउँदैछ हौ। अन्त त्यही हो, पुरा गरम रहेछ, छाता पनि ल्याउनु पर्छ। कसले पनि लिएन है छाताहरू? अपुइ सिसी दादा कहिले आउनु भएको थियो? यता हेर्नु न सी दादा। सी दादा के हो, यता आउनु न बहिनीहरूसँग।
बच्चाबाट जाँदा पनि हुन्छ।
भइ कति भागे सिसी दादा, अस्ति मासु काटेको क्या हो।
भनेर बाटो लागेको पो होला है।
मलाई के भनेको थियो तिमी होइन, एक यसो भनेको थियो त, अन्त बहिनी एकदमै राम्रो छ, बुढाबुढी झगडा गरेको मिलाइदिन्छ युट्युबबाट भन्दै थियो सिसु दादाले। बिरालोको मासु पनि पाउँछ।
ए म चिनिनँ हौ त्यो दोकान त मैले।
म त ठुलो।
अँ दादा हाई गर न भ्लगमा।
हेलो।
ए अन्त भ्लग गर, हामी हिँडेको
लगा लगा उडाउँछ होला गाडीले मलाई। यो चाहिँ हाम्रो आधी टोली आउँदैछ।
तँ छोडिस्, ऊ माथि पुग्यो। हिँडेको गर भन्दै थिएँ होइन।
त्यही त हिँडेको त गरिदिएको त, अब के गर्नु।
है माथि क्या।
बजारको मस्जिद लाइन जस्तो लाग्यो तल है। दादा, दादा, भ्लगमा हाई भन्नु न, भ्लगमा हाई भन्नु न। Hi, hello. चाहिँ हामी फर्केको। यहाँ चाहिँ यो चाहिँ रहेछ बिजनबारी डिग्री कलेज। के भन्यो? गाडी हौ पास। अब चाहिँ हामी खाना खानु बसेको। हाँ? हामी चाहिँ अहिले जामुने आइपुग्यौँ, खानाको लागि चाहिँ बसिरहेको छौँ यहाँ रेस्टुरेन्टमा।
खाना 4 बजिसक्यो, 4 बजी चाहिँ हामीले 12 बजीको खाना खाँदैछौँ।
खानाहरू पनि खाइसक्यौँ है, 4 बजी खाना खायौँ आज। नमिठो मिठो भयो, नमिठो मिठो भयो भनेको।
क्या बोला तूने?
त्यो चाहिँ भोकले हो नि त। त्यस्तो टेस्टी थिएन खाना चाहिँ, तर मिठो भयो भोकले गर्दा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
चारवटा मुन्टा रहेछ हो, तिनवटा आलु।
मेरो झन् मुन्टा गर्थ्यो, उयो मात्रै नि, डन्ठा मात्रै नि।
तर मलाई मुन्टा मन पर्यो सादा। अब चाहिँ हामी फर्केको खानासाना खाएर। अहिले मात्रै उज्यालो भयो सबैको अनुहार है। उज्यालो भयो।